नमस्कार, कार्यक्रम उहिलेका कुरामा तपाईलाई स्वागत छ। म डम्बर रसिक। यो कार्यक्रम रेडियो मेलम्ची 107.2 मेगाहर्जमा आइतबार राति 8 बजे र पुनः प्रसारण सोमबार बिहान 8 बजे सुन्न सक्नुहुन्छ। पाका मानिसहरु ज्यूँदा इतिहास हुन्। पुरानो समयका कुरा भोगाई उहाँहरुकै आवाजमा सुन्न पाइन्छ। अहिलेको जस्तो विभिन्न भौतिक सुविधा प्रविधि नभएको समयमा जिन्दगी साँच्चै नै कष्टकर थियो। त्यति बेलाको दैनिकी अहिले कथा जस्तो लाग्न सक्छ। एउटा मान्छे आफैमा अनन्त पाना भएको पुस्तक हो। उसका अनेकन कथाव्यथा हुन्छन्। समयले मात्र होइन, विविध भोगाइले मान्छेलाई पाको बनाउँछ। पाका मान्छेहरूबाट हामीले जान्नुपर्ने, बुझ्नुपर्ने कुराहरू धेरै छन्। पाका मान्छेहरूलाई सम्मान गर्ने कार्यक्रम हो उहिलेका कुरा। यस कार्यक्रम मार्फत अनुभवले खारिएका मान्छेका जीवनका अनेकन पाटाहरू केलाउने प्रयास गर्दछौं। आजका पाहुना हुनुहुन्छ इन्द्रावती गाउँपालिका वडा नम्बर 5 का रत्नप्रसाद आचार्य। उहाँ 2007 साल चैत 31 गते जन्मनु भएको हो। उहाँका जीवनका अनेकन उकाली ओह्राली, सुख दुःखका बारेमा आज हामी गफिनेछौं। हजुर, यहाँलाई रेडियो मेलम्चीको कार्यक्रम उहिलेका कुरामा स्वागत छ।
धन्यवाद।
तपाई जन्मिनु भएको कहाँ हो, त्यो बेलाका कुराहरू अलिकति सम्झिनुहोस् न।
म सिन्धुपाल्चोक बाँडे गाउँ गाउँपालिका गाउँ गाविस त्यो बेलाको सिपात हुसेनी वडा नम्बर 4 मा मेरो जन्म भएको हो।
हजुर, तपाई सानो हुँदाखेरि त्यहाँ कति बस्तीहरू थिए अथवा त्यो बस्तीमा कति घरहरू थिए, ती घरहरू कस्ता थिए, एकचोटि भन्नुहोस् न त्यो कुराहरू।
अब त्यो बेलामा दलिन हालेर चिरपट छापेर चोटो छाप्ने चलन थियो।
धुसिनेमा कति घर जति थिए?
लगभग मगर, थापा मगरहरू, विश्वकर्माहरू, त्यसपछि सूचीकार दमाईहरू, चनारा भने ठेकी कुन्नेहरू, यी सबै मिलाउँदाखेरिमा लगभग 100 भन्दा माथि थिए।
हजुर, घरहरूको बनोट चाहिँ के छानो के
दलिन हालेर माथिबाट चिरपट छापेर अनि माटो छापेर चोटो छाप्ने भन्थे। माटोले गोलो गोलो थुप्पा थुप्पा बनाएर गोबरको थाप्रा जस्तो बनाएर टक टक जोडेर राख्ने अनि त्यसपछि माथिबाट लिपेको हुन्थ्यो घर।
बनाउँदै? हजुर हजुर। छाना के को हुने?
छाना कसैले पछि त ढुङ्गा पनि निक्ल्यो, नभए खर कटुस सबैको एकनास थिएन।
हजुर,
अलि पैसा हुनेले अथवा अलि खरले पनि छाउँथे, अनि हुँदै नभयो भने कटुसको छाना पनि थियो।
जीवनस्तर कस्तो थियो मानिसहरूको त्यति बेला? मानिसहरूको आम्दानीको स्रोत के थियो?
त्यति बेला त वास्तवमा भन्ने हो भने अब धान मकै कोदोको भाउ थिएन, वस्तु भाउ पनि महँगो थिएन। त्यसपछि अब यहाँबाट लगभग चामल बेच्नलाई साँखु पुग्नु पर्थ्यो, भारे गाउँको उकालो फेदीको उकालो हुँदै लिएर जानु पर्थ्यो। 10-12 जना धान
गाउँलेहरूलाई आफ्नो उत्पादनले पुग्थ्यो?
पुग्थ्यो मजाले पुगेर। त्यसैले सबैको त होइन, अब कतिको त धान खेती नै नभएको पनि थियो।
सबै परिवारमा पुग्थ्यो?
मकै हुने, मकै कोदो ज्याला बनी पनि को आधार थियो। कतिपय मान्छेको चाहिँ धान हुने घरको चाहिँ धान कोदो मकै भएको हुनाले बेचेर पैसा जम्मा गर्ने र त्यस्तो बेलामा कहीँ जाने भन्ने, अब बेपत्ता जाने लाउरे भनेको चाहिँ कलकत्ता जाने, इन्डिया जानेलाई लाउरे भन्थे।
हजुर।
कोही ज्यादै उँभो भने इन्डियासम्म पुग्थे। अन्तको त्यस्तो खासै केही देखाएको थिएन, नत्र भने गाउँघरकै ज्याला बुनी आदि यति नै यिनीहरू नै हुन्।
लवाई खवाई कस्तो त्यति बेला? खाने चिजहरू के, लाउने वस्त्र कस्तो?
अब साँच्चै खाने भने त कोदाको ढिँडो र गुन्द्रुक भटमास, गुन्द्रुक र भटमास साग नभएको सिजनमा, नभए रायोको साग 1-1.5 हात लामो हुन्थ्यो, मिठो पनि त्यत्तिकै हुन्थ्यो। अनि साग बोडी मिसाएर बनाउने। त्यसपछि अब बाहुनहरूले लसुन प्याज खान नदिन्थे, लुकी लुकी खानेहरू मध्येमा हामीहरू पनि पर्थ्यौँ।
हजुर।
अब साखुबाट लसुन किनेर ल्याउँदा बाटैबाट धेरै माथिसम्म त्यो लसुनको गन्ध थाहा पाउने, अनि फलानु लसुन खान्छ भनेर मुख बङ्ग्याउने गर्ने गर्थे। तर हामीले चाहिँ
वस्त्र कस्तो त्यति बेला? लाउने कपडाहरू चाहिँ के के?
लाउने कपडा भनेको दौरा सुरुवाल अनि कछाड बान्ने। अहिले पनि माझीहरूको हाम्रो तलका माझीहरूमा केही माझीहरू अहिले पनि कछाडै बाँधेको छन्, त्यो पुरानो चलनमै छन् कतिपय माझीहरू। माथि पनि कछाड बान्ने, काम गर्न जान सजिलो हुने, पटुकाको काम पनि गर्ने, कम्मरलाई सेफ पनि हुने, अनि तल चाहिँ कछाड छोडेर बाँध्ने चलन थियो।
हजुर।
त्यसपछि अनि दौरा सुरुवाल यसो काहीँ जानु पर्यो भने त्यही हो, यिनै कुराहरू थिए।
हजुर हजुर। के काम गर्नु पर्थ्यो तपाईँ सानो हुँदाखेरि? तपाईँको पारिवारिक वातावरण चाहिँ कस्तो थियो, को को हुनुहुन्थ्यो, कस्तो त्यति बेलाको?
मेरो चाहिँ अलि फरक छ। अब त्यो बेलामा मेरा आमाहरू चाहिँ सोध्नुहुन्छ भने 7 जना मात्रै हुन्, आमाहरू 7 जना भनेपछि मेरो बुवा 63 वर्षको हुँदाखेरि मेरो जेठी मम्मीलाई ल तिमीबाट जन्मेको एउटा पनि सन्तान काम लाग्दैन, मैले बिहा गर्नुपर्ने भयो भनेर हिँड्नु भयो अरे।
7 जना। तपाईँलाई थाहा हुँदा पनि 7 जना हुनुहुन्थ्यो?
त्यसपछि मेरो मम्मी 16 वर्षकी, बुवा 63 वर्षको बिहे गरेपछिबाट जन्मिए माइलो छोरो म। भनेपछि अब 7वटा आमाहरूको बिचमा कोही कता कोही कता।
तपाईँहरूको परिवार चाहिँ के त्यति बेलाको मुखिया जिम्मेवाल अथवा त्यस्तै परिवार हो?
अब मेरो बुवा द्वारे डिठा जाचकी तिनवटा पदमा हुनुहुन्थ्यो अरे।
के जिम्मा हुँदो रहेछ त्यो पदमा चाहिँ?
जिम्मा भन्नाले अब अहिले डिठा द्वारे डिठा जाचकी भने चाहिँ अब अहिलेको सिडिओ डिएसपी सबै भने जस्तै हो, न्यायाधीश सबै हातमा।
भनेपछि न्याय कानुन सबै हातमा।
अनि त्यसपछि अब घरमा काम गर्ने मान्छेहरू थिए 6-7 जना, गोरु थिए, घोडा पाल्या पनि थियो। त्यसपछि चाहिँ अब गोरुहरू चराउने एक थरी थिए, भैँसीहरूलाई चराउने अर्को थरी थिए, घाँस काट्ने अर्को थरी थिए, भगारो सोर्ने, यी जम्मै मान्छेहरूले राखेर गरिन्थ्यो। तर म चाहिँ जीवनकालमा अब सबभन्दा कान्छीपट्टिको भएको हुनाले अलग्गै घर बनाएर राखिदिएको रहेछ। अब मैले चाहिँ आफ्नै किसिमको व्यवहार गर्नु पर्यो, त्यो सुविधा मैले उपभोग गर्न पाइनँ।
त्यति बेलाका मुखिया जिम्मेवालहरूले त फेरि सर्वसाधारणलाई त त्राही त्राहीमा राख्थे भन्थे नि, तपाईँले त्यस्तो पाउनुभयो?
अब त्राई चाहिँ मैले बुझिनँ, तर एउटा जिम्मल आए भन्ने बित्तिकै चाहिँ मान्छे सशङ्कित चाहिँ हुन्थ्यो। किनभने हाम्रो टोलमा हाम्रो माइला बाउका सन्तानहरू चाहिँ जिम्मल पनि थिए। यता मेरो बुवा द्वारे भने अलि माथि पदको हुँदो रहेछ, अनि जिम्मल त्योभन्दा मुनि, जाँचकी त्योभन्दा माथि, अब डिठा, त्यस्तो चाहिँ पदको क्याटेगोरी हुने।
ए।
अनि गाउँमा बस्ने अब जिम्मल चाहिँ देखि चाहिँ मान्छे डराउँथे, त्यसमा दुई मत, किनभने अब सरकारी परिस्थितिको जिम्मेवारी जानकार उनीहरूसँग मात्रै थियो। अहिले जस्तो
तपाईँको बुवासँग कति समयसम्म सङ्गत भयो?
मेरो त भएन, मैले त सुने मात्रै हो, मेरो बुवासँग त्यस्तो सङ्गत भएन, मम्मीहरूसँग चाहिँ भयो।
किन र?
होइन म भनौँ अब 7 सालको अन्तिम 8 सालै भने नि भयो, 7 साल अन्तिम भन्दाखेरिमा भयो। बुवा 12 सालमा खस्नु भएको हुनाले मेरो त्यति राम्रो
ए, धेरै लामो त्यति उहाँको व्यवहार आदि इत्यादि त्यति।
मैले जान्न सकिनँ। तर कुरा चाहिँ सबै कुरा यो व्यवहारहरू त छोडेर जानुभयो नि त। अनि त्यो जेठी मम्मीले स्याहार्नुहुन्थ्यो, अनि सबै हाइकम जेठी मम्मीले गर्नुहुन्थ्यो।
भनेपछि तपाईँ सानो हुँदा शारीरिक काम गर्नु पर्यो कि परेन?
पर्यो मैले त अब खन्ने, खोस्रने, गोठालो जाने, वस्तु ल्याउने, दुहुने सबै गर्नु पर्यो नि।
के के गर्नु पर्यो?
त्यो त अब एक्टिभ भएरै गर्नु पर्यो।
घरेलु काम सबै गर्नु पर्यो।
म कोदाली खन्थेँ मजाले, भैँसी चराउने, दिनभरि लग्यो, जङ्गलमा छोडिदियो, आँप पाकेको बेला आँप खायो, पुरानो पाक्यो पुरानो खायो, अर्चल खायो, जङ्गलमा डुम्री पाक्थ्यो, यिनै फलफुलहरू जङ्गलमा खाजाको रूपमा त्यही खायो, अनि वस्तु लिएर आयो, अब बेलुका दुध दोयो, अब बेच्ने ओर्ने थिएन, अब सबै दही, कोही दही जमायो, कोही मोही पार्यो, घिउ मोही, मोहीसँग ढिँडो भएको थियो।
पढ्ने चलन सुरु भइसकेको थियो?
म सिपा 3 गरे स्कुलमा जान्थेँ। त्यो म सानै उमेरदेखि नै यता काम पनि गर्थेँ, यता स्कुल पनि जान्थेँ।
कति वर्षको हुँदा जानुभएको याद छ?
हामी त्यो बेलामा त अब के यो कापी कलम यताउति केही पनि थिएन।
कस्तो थियो वातावरण सुनाउनुहोस् न, तपाईँ सुरु सुरुमा स्कुल जाँदाको।
अब गुरुहरू हुनुहुन्थ्यो, टङ्कनाथ भट्टराई भन्ने पढाउनुहुन्थ्यो, हेड सर जस्तै हुनुहुन्थ्यो उहाँ।
हजुर।
उहाँ चाहिँ उहाँसँग हामी पढ्थ्यौँ। भाषा पाठशाला 3 गरे, सिपा 3 गरेमै पढाया हो।
कतिजना जति हुनुहुन्थ्यो तपाईँले सुरु सुरुमा याद गर्दाखेरि?
अब विद्यालयमा भरि नै थिए त्यो बेलामा पनि, भरि नै।
है, को को सम्झिनुहुन्छ त्यति बेला सँगसँगै पढ्ने तपाईँका दौतरी सहपाठी
सहपाठीहरूमा अब धेरै छन्, कति त नामै बिर्सिसके, अब आजको होइन।
सम्झेका चाहिँ?
सम्झेका अब हाम्रो रामनाथ दाईहरू, जगन्नाथको भाइ माइलो, विष्णुमणिको बाउ, तिनीहरूसँग पढ्ने बेला चाहिँ ऐसहरको पनि गएँ, उता भाषा पाठशालाबाट ऐसहरकोसम्म गएँ।
हजुर।
हामी यिनै अब 10-8 जना साथीहरू हुन्थे, जान्थ्यौँ, आउँथ्यौँ, चल्थ्यौँ, यस्तै थियो। अब पढाइ भने त कता कता। अनि तिन घरे जाँदा चाहिँ हामी पार्टी बोकेर जानु पर्थ्यो।
काठको पाटी।
काठको पाटी बनाएर अनि मुङ्ग्रो जस्तो बनाएर यसरी काँधा बोकेर जाने, अनि खल्तीमा चाहिँ पोको पारेर त्यो के भन्छ अँगार पिनेर धुलो पारेर अनि त्यसलाई पानीमा मिसाएर छरेर सेकाएर काँधा बोकेर जाने त्यो। अनि फेरि पछि मैलिहाल्यो, फुस्रै भयो भने लेख्ने कुरा हुँदैन भनेर खल्तीमा पनि हाल्ने। अझ मैले पढेँ, 3-4 वर्ष नै पढेँ।
कति वर्ष पढ्नुभयो तपाईँले त्यसरी? त्यहाँ के क्लास वाइज अथवा श्रेणी पनि दिइन्थ्यो, पहिलो दोस्रो यस्तो भने कक्षा पनि छुट्याइन्थ्यो?
अब त्यस्तो भन्दा पनि यस्तो चाहिँ थियो, छुट्याए जस्तै हो, तर अब लाइन राख्यो, अब कसले मुखाग्री गरेर ल्याउन सक्छ।
ए, पढ्नुपर्ने चाहिँ त्यहाँ के के थिए त्यति बेला, के के पढाइन्थ्यो, घोकाइन्थ्यो?
अब त्यही कपुरी कदेखि लिएर संस्कृतिका केही शब्दहरूदेखि लिएर कपुरी क, रामदेव क, गाईगोड्या ग, घर जस्तो ग, डाका थप्ली ग, चरिचिच्या छ, डोपटा ल्या छ, डाडु ज, यसरी पढ्नुपर्छ। डाडु जस्तै बनाएर पार्टीमा डाडु ज लेख्दाखेरि ज लेख्यो, अनि यतापट्टि चाहिँ पार्टीमा डाडु यसो तानेर अनि यस्तो बनाएर त्यसरी चाहिँ गर्नुपर्ने, अनि कण्ठ हुनुपर्ने।
अनि त्यति बेला त्यो संस्कृतका अरू श्लोकहरू, लघु कौमुदी के केहरू पनि कण्ठै गर्न पर्थ्यो?
होइन, जसले कण्ठ गर्यो उसले चाहिँ अब गुरुको स्याबासी पाउँथ्यो।
ए,
हो, यस्तो गर्नुपर्छ, यसरी पढ्नु, तपाईँहरूले यसरी गरेर ल्याउनुहोस्।
गुरु कतिजना त्यति बेला?
गुरु अब टङ्कनाथ भट्टराई हुनुहुन्थ्यो, अनि अरू चाहिँ बिर्सी पनि सकेँ मैले त। टङ्कनाथ भट्टराईलाई चाहिँ लास्टसम्म नै जाने।
त्यहाँको पढाइ सकिँदा तपाईँले भनेपछि के के जान्नुभयो? व्यवहारिक शिक्षाहरू अथवा अरू के के जान्नुभयो त्यहाँ?
होइन, बिल्कुल व्यवहारिक। घरमा बाबुआमालाई माया गर्नुपर्छ, त्यसपछि चाहिँ घरको व्यवहारलाई धान्नुपर्छ। व्यवहारिक गर्न सकिएन, जानिएन भने भैँसीको जस्तो जीवन हुन्छ। मान्छे भएपछि खाली हात बस्नु हुँदैन। एवं रीत खाली हात बस्नु भनेको भोको बस्नु हो, अनि बसिरहनु भनेको भैँसीको स्वभाव हो। जो भैँसी केही पनि गर्दैन, बान्या हुन्छ, घाँस हाल्दा हुन्छ, खान्छ, हग्छ, ब्याउने भए ब्याउँछ, दुध दिन्छ। अब यति मात्रै काम मान्छेको होइन, मान्छेले गर्नुपर्छ है। गर्ने कुरा सबभन्दा ठुलो कुरा हो, त्यसै बस्नु हुँदैन भन्ने शिक्षा चाहिँ हामीलाई दिनुहुन्थ्यो।
हजुर, त्यसपछिको शिक्षा तपाईँले अघि बढाउन सक्नुभयो कि भएन? त्यसपछि कहाँ पढ्नुभयो?
मैले त्यसपछि म ऐसर्क जान थालेँ। अब टाढा पनि भयो, अब यहाँ धुसिनीदेखि ऐसर्क भने हिँडेर जानुपर्ने, अनि यता आमालाई पनि सन्चो नभएको अवस्था।
ऐसेलु कति समय जति पढ्नुभयो तपाईँले? 1-2 महिना,
होइन, 6-8 महिनै पढेँ पढ्न त, त्यस्तै पढेँ होला।
6-8 महिना। तपाईँ त्यहाँ जाँदाखेरि चाहिँ ऐसेलु खर्क कस्तो देखिन्थ्यो? शिक्षकहरू को को हुनुहुन्थ्यो? वातावरण कस्तो थियो? त्यहाँ चाहिँ भवनहरू थियो?
भवन भन्नाले एउटा चाहिँ ऐसर्क अलि व्यवस्थित थियो, भवन थियो।
भवन थियो।
त्यसपछि अब अहिले भएको ठाउँमा यतापट्टि चाहिँ भवन थियो एउटा, ढुङ्गाको गाह्रो लगाएको, त्यही चिरपट छापे बिम हालेर।
गुरुहरू को को हुनुहुँदो रहेछ?
अब त्यो बेलामा मैले वास्तवमा बिर्सिसकेँ है।
सानै हुँदा कुरो है, धेरै पहिले पनि हो।
अब धेरै अब 7-8 वर्ष 10 वर्ष नपुग्दो अगाडिका कुराहरू भए, त्यस कारणले मैले बिर्सिसकेँ। एउटा भाषा पाठशालामा चाहिँ टङ्कनाथ भट्टराईलाई चाहिँ सम्झिरहेको, त्यहीँ उहाँको घरै बितलब, अनि उहाँको घर पाएकोमा पनि, त्यस कारणले उहाँलाई चाहिँ पछिसम्म पनि सम्झिरहेँ।
उहाँ स्थानीय नै हो? ए, अब अलिकति बाल्यकालकै कुराहरू गरौँ न। त्यसपछि घरेलु कामकाज गर्दाखेरि रनबन घुम्ने, घाँस दाउरा गर्ने, गाई बस्तु गोठालो आदि इत्यादि ती कर्महरूमा पनि तपाईँ लाग्नु पर्यो नि?
पर्यो। अब आमा मात्रै, आमा छोरा मात्रै भयौँ।
ए,
यता जेठी मम्मीपट्टि अब सबैजना भाउजू पनि उतै हुनुहुन्थ्यो, दिदीहरू पनि उतै। अनि हामी 3 भाइ जन्मिया मध्ये जेठो र कान्छो गए, माइलो म एउटै मात्रै। अनि अब म एउटै भएपछि र आमा छोरा मात्रै भएपछि त
दुईजनाको मात्रै एक चुलो भयो।
एक चुलो भयो। अनि त्यसो भएपछि त भएभरको काम त सबै हेर्नै पर्यो।
ए,
आमालाई अलिक श्वासमाको रोग थियो, त्यसो हुनाले आमा नसक्ने हुँदा त अब जानेर नि नजानेर नि सकेर नि नसकेर नि गर्नै पर्यो।
भनेपछि लगभग अब त्यति बेला त्यो साथीहरू कोही सम्झिनुहुन्छ त्यति बेला त्यसो गोठालो पात जाँदा त्यति बेलाका?
होइन, त्यति बेला अब विष्णु प्रसाद तपाईँले चिन्नुहुन्छ होला, रामकुमारको बाउ विष्णु प्रसाद लगायत त्यही र्याङका केटाहरू, माझी, कान्छा माझी लगायतका साथीहरू थिए।
हजुर। के हुन्थ्यो त्यति बेला तपाईँहरू त्यति बेला सानो हुँदाखेरि चाहिँ खेल्ने खेलहरू, राम रमाइलो त्यस्तो के हुन्थ्यो?
हामीहरू खेल्ने भनेको धुली माटी, माटोको यस्तो ड्याङ बनायो अनि सिन्का घुसार्यो, अनि अर्कोले खोज्ने, कसले भेट्टाउने भन्ने भयो एउटा।
हजुर।
अर्को चराहरूको गुण खोज्ने, अब दुलो परेर भित्र बस्या हुन्छ, कहाँ छ चरा भनेर खन्दै खोज्दै जाने, खन्दै जाने। अनि अब अब पानीतिर गयो भने माछा मारेर पनि गर्ने।
हजुर
अब त्यो बिगो भने अब खरबुजो सर्बुजो भेट कसैको छ भने चोरेर खाने, अब माग्दा दिँदैनन् है।
हजुर हजुर।
अब गयो, अब जङ्गला बस्ती लिएर गयो, बारीमा कहाँ खरबुजो छ भनेर हेऱ्यो, भेटायो खरबुजो चोर्यो खायो।
त्यो सानामा उपद्रो गर्दाखेरि का केही सम्झनाहरू छन् तपाईँले? फेरि उपद्रो त गरियो, अब फेरि उताबाट सजाय पाएकोहरू पनि हुन्छन् नि त,
मैले सबैले माया गर्थ्यो मलाई, मैले दुध पनि धेरै चोरेर खान्थेँ म।
घरभित्रै छिरेर कि गोठमा?
तर मात्रै चोर्ने सबैलाई थाहा थियो, तर मलाई त्यस्तो गाली गर्दैन थिए। किनभने अब रघुनाथको एउटा छोरो, मेरो बुवाको नाउँ रघुनाथ, अब दाई हुनुहुन्थ्यो, दाई पनि जानुभयो, 20-21 वर्षमै गए उनी पनि।
हजुर।
त्योभन्दा अगाडिका जीवनहरूमा एक्लै एक्लै बसेर आइयो। त्यहाँ दाई त्यो उमेरमा गएपछि अब फेरि ठुलियामालाई कमजोर हुने अवस्था आयो। अनि अब झन् उता पनि यता पनि सबैतिर हेर्नुपर्ने पो भयो।
त्यो सानो हुँदाखेरिको मिठो खानेकुरा चाहिँ के लाग्थ्यो तपाईँलाई?
मलाई तर एक नम्बरमा चोरेरै खाने हो।
त्यो तर त थिँदै थियो। हजुर।
अनि त्यसपछि सबभन्दा मिठो लाग्ने भनेको सक्खर, घिउ र तिल।
बजार चाहिँ कहाँ तपाईँहरूले नुन तेल किन्ने चाहिँ कहाँ
होइन, सक्खर त हाम्रो एकैचोटि किनेर राख्ने हो।
त्यतिखेर? बजार चाहिँ कहाँ तपाईँहरूले नुन तेल ल्याउने चाहिँ कहाँबाट?
साखो धेरै अरू सामान लिनलाई साखो, खासिया खुसुक लान्थ्यान लुन्थुङ चाहिँ यही बाहुनीपाटी
बाहुनीपाटीमा नि पसलहरू थियो?
थियो थियो थियो।
कसको पसल थियो त्यति बेला तपाईँलाई थाहा हुँदा?
होइन, यो सिद्धिनारायणका बाबुहरू ती बाहुनीपाटीमै हो, बेलको बोटो अगाडि यिनीहरूको पसल।
के के पाइने त्यहाँको पसलमा?
त्यहाँ लुगा पनि पाउँथ्यो, अब जिरा, मरिच, तमाखु, सुर्ती, यी खासा खुसीको सामानहरू।
तपाईँ कत्रो हुँदा साँखु जानुभयो?
म त 12-13 वर्षदेखि नै गएँ।
कुन कुन बाटो हुँदै जानु पर्थ्यो?
म यता जरे खोलाबाट जरे खोलै खोला गएर अनि माथि फेदीमा पुगेपछि फेदीबाट सिधै उकालो निक्लेर चापाबाट भन्दा ओर उकालो हिँडेर जानु पर्थ्यो। बिचमा बरको बोट थियो, पानी सानी खाने ठाउँ थियो। अनि अलिअलि धान आयो भने त्यो चामल कुटेर अनि बेच्ने मान्छेलाई लिएर जाइन्थ्यो।
ढेकीमा कुट्ने न हो?
तर साखुमा सेर्पेको पसल भन्ने थियो, साखुको गेटको ठ्याक्कै अगाडि पहिलो पसलै उसैको हो।
हजुर।
त्यहाँ भारी बिसाइन्थ्यो। त्यहाँ भारी बिसाए बापत बेलुकालाई खाना बस्ने, सुत्ने, त्यसपछि दाल चामल त आफ्नै भइगयो। अब पकाउने भाँडा र खाने ठाउँ चाहिँ उतापट्टि धारो थियो एउटा, माधवको घरभन्दा उतापट्टि धारो थियो। त्यो धाराको वरिपरि बस्ने, ती पकाउने, पानी ती थियो, खायो। अनि त्यहीँ सेर्पे कहाँ सुत्यो। अनि भोलिपल्ट अलि परसम्म गयो, किन बेला डबलीसम्म बजार थियो, डबलीभन्दा उता थिएन। डबलीसम्म पुग्दाखेरि चाहिँ अब आफूलाई चाहिने सामानहरू त्यहाँ पाइन्थ्यो, त्यहाँबाट ल्याउँथ्यो।
के के सामान बोकेर आउनुहुन्थ्यो?
नुन, अब मट्टीतेल बाल्नको लागि, अनि अब भेटायो भने त्यही लसुन प्याज, लसुन हरियो
हजुर। लसुनमा चाहिँ कसरी स्वाद पर्यो? त्यति बेला वर्जित थियो, फेरि
वर्जित त थियो, तर हामी लुकी लुकी खाने चाहिँ स्वाद पर्यो, सानोमै चाखियो क्या।
सानोमै चाखियो।
अब हामी प्रायः जस्तो हाम्रो माझीहरू चाहिँ छिमेकीहरू, हामी बिसी झऱ्यो, बिसी झर्दाखेरि अब माछा पकाएर दिया हुने, कसैले माछा खा भन्छन्, खायो, त्यसमा लसुन हालेकै हुने।
ए
अब कसैले अचार बनाउनु टक्क पऱ्यो मिठो, त्यसमा पनि लसुनै हाले हुने, गोलभेडै हाले हुने। अनि मिठो चिज किन नखाने भन्ने, अब घरमा पनि लुकी लुकी, घरमा चाहिँ देखिएर खान मिल्दैन थियो, लुकेर खानु पर्थ्यो, लुकेर खानु पर्थ्यो। माझीहरूले दिएको चाहिँ मिठो हुन्थ्यो, त्यही अनुसार बनाउने हो, बनाएर खाइन्थ्यो।
हजुर। तपाईँको पठन पाठन चाहिँ त्यहीँबाटै रोकियो?
त्यतिबाटै अब आमालाई सन्चो नभएपछि त घर छोडेर हिँड्ने अर्को
अक्षर चिन्यो, अब सामान्य राजीनामा तमसुक लेख्न जान्ने भइयो त्यसले?
भइयो। त्यो बेलाको त कण्ठै जति पढाएको छ त्यति कण्ठै हुने नि। जम्मै के गर्नुपर्ने भने यो पढेर अहिले होमवर्क गर्ने भने जस्तै कण्ठ गरेर सबैको अगाडि उभिएर भन्न सक्नु पर्यो।
पाठ बुझाउने भन्न सक्नु पर्यो।
जति पढाएको छ त्यति गुरुलाई भोलिपल्ट गएर सुनाउने नै हो, बिर्सिँदो रहन्छ क्या।
तपाईँ एकदमै त्यो सानो हुँदाको 10, 12, 15 वर्षसम्मको सानो हुँदाको स्मरणीय घटनाहरू केही सम्झिनुहुन्छ?
अब घटना त थुप्रै भए मेरो लाइफमा।
अहिले होइन, त्यो पछिल्लो त म सोध्छु नै, पछिल्ला घटनाहरू त आउँछौँ नै, सानो हुँदाखेरिका त्यस्ता घटनाहरू?
सानो चाहिँ खासै त्यस्तो घटना भएन, त्यही हो, खरबुजो सर्बुजो चोर्ने, काँक्रा चोर्ने खाने गरिन्थ्यो, तर चोर्ने गरिन्थ्यो। अब भेटाए लखेट्थे, भेटाउने गरिन्थ्यो, चोर्दैन।
गाउँमा रेडियो थियो त्यति बेला?
रेडियो मेरो टाइममा थिएन त्यति बेला, मैले रेडियो जानिनँ।
थिएन है। तपाईँले रेडियो पहिलोचोटि कहाँ देख्नुभयो?
मैले सिन्धुमा बिजुली पऱ्यो भन्नेका नाति हेमराज हो, अहिले राजन भट्टराईको हजुरबाउ, उनको बाउ टङ्कना, टङ्कनाको दाई हेमराज, उनले सिन्धुकोटमा सबभन्दा पहिले ल्याएको भनेर हामी यहाँदेखि हेर्न जाने।
रेडियो हेर्न गएको, रेडियो बोल्ने चिज हेर्न गएको
रेडियो बोल्छ रे, बोल्छ रे, भित्तामा यत्रो एउटा भाँडो छ रे, ए सबै कुरा भन्छ रे भनेपछि कस्तो भाँडो हो त भनेर हामी यहाँबाट हिँडेर सिन्धुकोट पुग्थ्यौँ।
भनेपछि त्यसरी गएको याद छ तपाईँलाई?
छ।
अरू को को जानुभयो?
अरू भन्नाले अब साथीहरू हुन्थे को को, अब कोही मेरो चाहिँ नातै पर्ने हुनाले म बढी गइरहन्थेँ।
त्यो रेडियो ल्याउने भट्टराई बाको घर चाहिँ कहाँनिर त?
यो सिन्धुकोटमा सार्की गाउँ थाहा छ, त्योभन्दा उतापट्टि माथिल्लोपट्टिको उनीहरूको धुसिन चौरपट्टि होइन, उतापट्टि धुसिन चौरपट्टि चाहिँ होइन, यता यो धुसिन चौर त आउनलाई निकै आउनुपर्छ।
हजुर हजुर। ए ए ए ए त्यो धुसिन चौर छेउछाउमा उतापट्टि। ए भनेपछि तपाईँ पुग्दाखेरि रेडियो कस्तो रहेछ त, कस्तो पाउनुभयो त्यहाँ?
त्यो एउटा बाक्सा काठको जस्तो ए सनमाइकाको जस्तो बाहिरपट्टि देखिने, अनि यस्तो काठको जस्तो हुने, अनि त्यहाँबाट चाहिँ अब गीतहरू भजनहरू के केहरू बज्ने, अनि अनौठो लाग्ने नि, अनौठो आँगनभरि मान्छे 12-1 बजीसम्म त्यो रेडियो बजुन्जेली चाहिँ आँगनभरि।
ठुलो ठुलै? हजुर। तपाईँहरू पुग्दा नि त्यहाँ जात्रै जस्तो।
अनि हेमराजी उहाँ चाहिँ तमाकु खाने, तमाकु भरिदिनेले भरेको भरै, तान्नेले ताने तानै।
हजुर।
त्यो बेलामा अब त्यो फिलुङ्गा हालेर तमाकु खाने चलन थियो। ए चुरोट सुरोट पनि थिएन, कि कटुसो पातमा सुर्ती बेर्ने हो, हुक्काबाट तान्ने, त्यही त्यहाँनिर हुन्थ्यो।
चिलिम भर्ने, हुकाबाट तान्ने,
त्यो चाहिँ खानापानी लायाहरू सबै त्यहाँ एक सर्को ढुर्र ढुर्र तान्यो खुम्यो, हेऱ्यो रमिता, अनि हिँड्यो
त्यसरी रेडियो हेरेर फर्किनु भयो।
फर्क्यो।
कस्तो लाग्यो त्यति बेला रेडियो भनेर त गजबकै चिज भन्ने पो थियो।
कस्तो कस्तो नि अब अचम्म। त्यसपछि त्यो सलाइका कुराहरू अर्को अचम्म भयो। त्यसपछि अब यो लाइटर साइटर त छँदै थिएन, सलाई भयो त्यहाँबाट।
तपाईँहरू झुलो चकमकको पालाको?
त्यसपछि तपाईँको चुरोट आयो, एउटा के ज्वाला के भन्ने आयो, त्यहाँबाट चाहिँ ज्वालै जस्तो भएको फोटो राखेर आयो।
हजुर
त्योभन्दा पछि पर्वत आयो, फुलमारहरू भए।
हजुर।
यिनीहरू भने चाहिँ कैँचीमा चुरोटहरू
कैँचीमार के के भन्थ्यो त्यति बेला? त्यो चुरोट फिल्टर नभएको चुरोट होइन त?
फिल्टर नभएको, तर अहिले 555 भन्दा मिठो थियो।
भनेपछि तपाईँले चाख्न नि सानैदेखि चाख्नुभयो?
मैले 15 वर्ष उमेरदेखि खाएको।
कसरी बानी लाग्यो त्यो चाहिँ?
अब त्यही हो, एक्लै हुने, अनि अब त्यही हो, माझी आमा खानुहुन्न थियो, माझी गाउँतिर गयो सङ्गत।
आमाले खानुहुन्थ्यो होला। ए सङ्गत, सङ्गत पनि भयो।
त्यसरी त्यो संस्कृतिमा लेखाएको चाहिँ सङ्गत सज्जनको बिँडी कटुसो पातमा बिँडी बेर्ने, कटुसो पात नभेट्टाए सालको पातमा बेर्ने, अङ्गेरीको पातमा बेर्ने, तर खाने, बेरेर खाने।
बिँडी खाने होला पहिला त, पातमा बेरेर। हजुर। सुरु सुरुमा सर्को तान्दाको सम्झना आउँछ?
सुरुको तान्दाखेरिमा मलाई रियाटा लागेको सम्झना छ, भन्ने रियाटा लाग्यो फेरि
अलि ठुलो मान्छेहरूसँग खानुभएको हो?
होइन होइन सँगै हो।
सङ्गाती हो यो,
अनि सुरु सुरुमा यस्तै हुन्छ यार भन्थे, अब मिठो हुँदै जान्छ भन्थे, लौ भनेर तान्दा तान्दै मिठो भयो, अहिलेसम्म खाएको खाइछु एकदम, अहिलेसम्म मिठो लागिरहेको छ, त्यसमा दुई मत छैन।
मिठो लागि नै रहेछ। हजुर हजुर। अब अलिकति प्रसङ्ग यो तपाईँले बिहे चाहिँ कति,
14 वर्ष, 13 पुगेर 14 लागेपछि
अलिकति बिहेको प्रसङ्ग कसरी कुरा चल्यो?
यस्तो भयो। आमा धम्की हुनाले आमाको इच्छा के रह्यो भने अब यो म पनि मरेपछि त यो के होला त भने जसरी भए पनि छोरा बिहा गर्नु पर्यो भन्ने भएपछि मेरो दाई हुनुहुन्थ्यो यमनाथ आचार्य, लौनु बाबु जसरी भए पनि अब यसलाई साथी त चाहियो, मेरो त ठेगान भएन भनेपछि अनि दाईले खोजे, अनि यो फटकशिला नेपालको छोरी खोजे। हामीले त्यो बेला त सरम पनि हुन्थ्यो, मुख हेर्ने ओर्ने यस्तो बोल्ने पनि थिएन। अनि काम कुरो छिनेर बिहाबारी म 13 पुगेर 14 लाग्यो।
रेडियो मेलम्चीको प्रस्तुति उहिलेका कुरामा कुराकानी गरिरहेका छौं इन्द्रावती गाउँपालिका वडा नम्बर 5 का रत्नप्रसाद आचार्यसँग। उहाँका जीवनका विविध पाटाहरूबारे कुराकानी गरिरहेका छौं। बिहे कसरी हुन्थ्यो त्यति बेला, त्यो वैदिक प्रक्रिया अनुसारकै?
बाजा बजाएर
बेहुलो हुँदाको सम्झिनुहोस् न, कस्तो कस्तो वातावरण थियो?
होइन, अब बाजा बजाउने, डोलीमा बसेर जाने, कसै कार्पेसमा बसेर जाने, त्यो डोली त्यो झोलङ्गे हल्लिने खालको एउटा उलिनी काठ भन्छ, त्यसपछि उलिनी काठमा जाने, अनि अर्को त्यो कार्पेस के भनेर आयो फेरि अलि पछि।
हजुर हजुर। अलि पछि होला त्यो त।
हाम्रो टाइममा त त्यो झोली नै थियो, झोलङ्गे पुलै थियो, डोलीमै जाने थियो। अनि अब भतेर खाने भने चाहिँ अब गएपछि जन्तीहरू जबै लुगा फुकालेर खाने, लुगा लाएर खाने कोही थिएन। बारीका पाटा नल काटेका ठाउँमाथि टपरी राखिदिया हुने, अब नलको ठोसाले टपरी पाल पऱ्यो टपरी रित्तै, तर भोक लाया झोका भात चाहिँ खान्थे, मजाले खाने भात चाहिँ खान्थे।
हजुर।
वैवाहिक जीवन भनेको एउटा एक प्रकारले विधिवतै हुन्थ्यो, रातभरि लाग्थ्यो बिहा गर्न।
अब खाँडो जगाउने, बाजा बजाउने, अनि त्यसपछि सिलोक भन्ने, सिलोकेहरू पनि चाहिँ गएर स्पेसल निम्ता दिएर बोलाउनु पर्ने।
ए, सिलोकै लागि निम्तो गर्नु पर्थ्यो।
सिलोककै लागि निम्ता दिने, छुट्टै निम्ता दिनु पर्थ्यो। तपाईँले आएर
तपाईँको बिहेमा चाहिँ कहाँको सिलोकेलाई बोलाउनु भएको थियो?
हाम्रो चाहिँ नाता गोता नै थिए, अब त्यस्तो ऊ नै भएन, सिलोक छुट्टै ल्याउनु पर्ने थिएन।
छुट्टै ल्याउनु पर्ने अवस्था थिएन।
उन त्यहाँ पनि अब यहीँ फर्सी लाग्यो, यता पनि जान्ने दुई चारजना, उता पनि जान्ने, अब आपसमा गर्ने रमाइलो गर्ने कुराहरू भए।
हजुर।
पछि पछि चाहिँ मैले दुई चार ठाउँमा हेर्दा चाहिँ हायरै गर्नुपर्ने। जस्तो म पनि अलिअलि सिलोक भन्थेँ, तालाबारङ बिहेमा जाँदाखेरिमा भैमालका दुईवटा केटी चाहिँ सिलोके ल्याएको रहेछ।
भैमाल भने कहाँ?
भैमाल भने त्यो चागु नारायण उताबाट मगाएर रहेछ।
ए, उताबाट केटीहरू?
अब नाता केटी, त्यो बेला केटीले भजन श्लोक भनेको।
ए
अब त्यसको जोडामा म र एकजना साथी हुनुहुन्थ्यो गएको। अब उहाँहरूले चाहिँ यो कुट भारत भन्ने हुन्थ्यो। कुट भारत भनेको चाहिँ गाली मात्रै गर्ने क्या। जस्तो अब कुट भारतभित्र धेरै कुरा, अब दुर्योधनको ऊ भीमसेनलाई भुँडे धेरै खाने भन्ने खालको गाली खालका हुन्थे।
ए, घोचपेच है, बढी बढी घोचपेच।
त्यसले गर्दा रात घुचपेचको हुने। अनि बनाएर पनि भन्न जान्ने रहेछन् तिनीहरू।
ए, मिलाएर त्यसको आधारमा अरू मिलाएर नि भन्ने
अनि भन्दै जाँदाखेरि उनीहरूले के भन्न थाले भने, तेरा घरमा परेवा धेरै हुन्, फल फुलभित्र बच्चाको हुन्, तेरा मुखमा दहीदुध नटुरोस् खेतबारी पहिरो लडुन्, तेरा मुखमा दाल भात नटुरोस् खेतबारी पहिरो लडुन्, तेरा मुखमा दहीदुध नटुरोस् गाई भैँसी थारै रहन्। यस्तो खालको भनेपछि अब मैले
भनाइ यो त्यति बेलाको लय सम्झिनुहुन्छ?
सम्झिन्छु उनीहरूले भनेको लय र लय त झन्डै झन्डै उस्तै उस्तै हो।
उनीहरूले भनेको लय हो, लयमा भन्नुहोस् न।
अनि त्यसपछि मैले बनाएर श्लोक भन्नु पर्यो।
ए
अब उनीहरूले नि यो बनाएर भने लेख्या होइन, मैले नि बनाएर भन्दाखेरि के भन्नु पर्यो भने केटीहरू भएको हुनाले असन्तोलमा ज्यापुका घरमा बसिरहेकी असल, काशीनाथ हुमगाईकी त छोरीले थापिरहेकी पसल, रूपमा हेरौँ भने गमगोरी पातली, चुल्ठो छ डेढा हातको, आँखामा गाजलु लगाई मुनि मोहर लिइन् रातको भनेर बनाएर भनेपछि बल्ल उनीहरू पनि लिखितमा गए, हामी पनि लिखितमा गयौँ।
लयमै भन्नुभयो हुन्छ। लिखित। ए ए ए
त्यसैले यो श्लोक पनि अब जस्तो राम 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 यति मात्र बोलिरहँदी देखेर साना भई, भातका अन्तरमा लुके ती हनुमान रुखा ऊ बिचमा गई, आफै मनमा भन्दा छन् ती हनुमान जुन वीर दुध भइगयो, जति स्वामित्वको वचन छ उतिमा मात्रै चनाखो रह्यो। यसरी श्लोक बन्यो।
त्यो तपाईँले जुन पढिसकेपछि किताबहरू के के किताबहरू तपाईँले जम्मा गर्नुभयो?
अब रामायण भयो, महाभारत भयो, त्यसपछि कुट भारतहरू भए, अनि गुणरत्नमालाहरू
हजुर, गुणरत्नमालाको निकै चर्चा हुन्थ्यो।
भए, अनि अर्को एउटा उखुको श्लोक छ।
रचनाकार चाहिँ को
रचनाकार त्यो भूकम्पको बेलामा त्यो कताको अब दुई चारवटा श्लोक चाहिँ सम्झिन्छु।
सम्झिनुहुन्छ के? उखुको सुनाउन।
उखुको पाँचजना दाजुभाइ बनाउने रहेछन्, बाउ र आमा, बाउ उखु, उखु बाउ, अनि उनका सन्तान चाहिँ 3जना दाईहरू, 2जना बहिनीहरू गरी परिकल्पना गरेर बनाएको श्लोक चाहिँ यसमा यही छ कथा विचित्र उखुको सन्तान जम्मा हुँदा आपसमा झगडा कचिङ्गल पर्यो पाँचैजना टेढिँदा, झोका झोकी रमाइलो छ गुलियो धारा प्रवाह भई बढ्यो, जसको सार अनङ्गबाट खिचिँदा चास्ने सरियो भयो, मेरा व्यापक रूपदेखि जगतै मैलाई नै मान्दछन्, प्यारा पुत्र खुँदो बताऊ कसरी लोकले कति मान्दछन्। अनि अब त्यसरी सोधिसकेपछि अर्को दाजै खुँदो के गरी टिक्नुहुन्छ, छोयो कि लिसो सरी टाँसिन्छ, उठ्नै नसक्ने भई चाकु थासे खान्छन् लगी सखरलाई पाखे। यसरी त्यो बेला व्याख्या गर्छ। अब बहिनीहरूको चाहिँ चिनी के भन्छन् भने राजाका गृहमा समेत म पुगे नाचे घुमे खोपीमा, मन्त्रीका घरमा घुमी सब डुले चिया बनी हातमा, हातै हात चिया पी घर घरै ठिटा ठिठी मस्त छन्, बुढी वृद्ध बोल जवान बालक सबै पिउनै अघि सर्दछन्, सेवा गर्न तयार छु दिनदिनै नाच्छु जहाँ तै पनि, बहिनी मिश्री तिमी बताऊ कसरी डल्ली भयो लौरनी भनेर यी पाँचजनामा यस्तो किसिमको गरी एउटा सिलोकको थियो। त्यो चाहिँ भूकम्पमा हरायो। त्यो चाहिँ अब यो उखुको क्षमता कति, सखरको कति, चाकुको कति, चिनीको कति। चिनी चाहिँ सबैभन्दा म पपुलर छु, मलाई संसारले मन पराउँछन् भन्ने। अनि बहिनी डल्ली मिश्री भए पनि उनी चाहिँ डल्ली किन भयो भनेर उनको प्रश्नलाई उत्तर गर्दाखेरि उनी के भनिदिनु भने, बहिनी पुग्यौ देश भयो बिहोस, नयाँ ठिटी पहिला जान बेस भनेर मिश्रीले चिनीलाई भन्छ। यसरी यो एउटा सिलोकै थियो, उखुलाई पात्र बनाएर लेखहरू पढ।
उखुलाई पात्र बनाएर हजुर यसरी लेखेको। हजुर हजुर हजुर, यो साहित्यिक यी प्रसङ्गहरू आउँछ भने हामी। तपाईँले मोटर चाहिँ यो पाङ्रे मोटर चाहिँ कहिले देख्नुभयो?
त्यही साँखु जाँदाखेरि लहरी आउँथ्यो, भ्वाक भ्वाक गर्ने आउँथ्यो, अलिक पछि हो त।
लहरी? ए ए
अनि त्यो लहरी आउँथ्यो साँखुमा। अनि कहिले कहिले अब हामी त हिँडेरै जाने हो, कहिले कहिले मौका पऱ्यो भने चढ्ने भन्थे। अब हामीसँग गएका मान्छेहरूमध्ये भारी बोकेर गएका मान्छे एकचोटि भक्क भक्क गर्दा पाक्क फुक्क लड्थे डराएर।
त्यो त नौला आवाज।
अब गाडीको हरनले डराउँथे, गाडी देखेर डराउँथे, छेउमा जाँदैन थिए। अब अहिले पछाडि लगेर भत्किने गरी हरन लाउँदा पनि मान्छे टेर्दैन। अब कुन युग कहाँ पुग्यो, कसरी परिवर्तन भयो, त्यो त मैले बताइरहनै परेन।
पहिलोचोटि गाडी चढेको अनुभव सुनाउनुहोस् न।
त्यो लहरी चढेर साँखुभन्दा पर बर्मखेलबाट चढे।
ए
बर्मखेलबाट हामी गौशालासम्म त्यो लहरीमा बसेर गएको।
काठमाडौँ भ्यालीमै छिरेपछि चाहिँ कस्तो अनुभूति हुन्थ्यो, कस्तो थियो तपाईँहरू सुरुको सम्झना?
ए काठमाडौँ जाने भने त बडा प्रिय चिज नि। म काठमाडौँ पुगेर आएको, नेपाल पुगेर आएँ भनेपछि त गाउँमा फुर्ती नै अर्को नि।
त्यति बेला फेरि भ्यालीलाई नेपाल पो भन्थे।
नेपाल भन्थे, नेपाल गएर आएको भनेपछि अब त्यसको फुर्ती नै हो। अब त्यो नयाँ नयाँ कुरा उसले देख्ने, बस देख्ने, अब यी अब पुराना गाडीहरू अलिअलि देख्ने। अनि अब खानेकुरा त
तपाईँलाई थाहा हुँदाखेरि बाक्लो बस्तीहरू चाहिँ कता कता थियो, नभए त धेरै त?
बाग बजार थियो, असन इन्द्रचोक अहिले पनि जस्ता तस्तै छ।
हजुर
बाग बजारमा चाहिँ भटमास फुटेर राख्थे, कालो भटमास पटपटी फुटेको। अनि हामीले किनेर ल्याउने भनेको त्यो भटमास किन्थ्यौँ अनि बाटाभरि खाँदै आउँथ्यौँ। अब त्यो बाग बजारमा पाइन्थ्यो। बाग बजार भयो, त्यसपछि चाहिँ असन इन्द्रचोक।
हजुर, धरहरा टक्रक्कै देखिन्थ्यो होला।
धरहरामा त धेरै बाक्लो थिएन, अलि उतापट्टि चाहिँ थियो। अहिले पनि त्यो सडकमा बढाए पनि छैन, त्यत्तिकै हो। अहिले नगरपालिकाले अलिअलि गर्न लाग्यो भने चाहिँ ऊ भयो। अहिले त म गएको पनि छैन, सन्चो पनि छैन, हिँड्न सक्दिनँ।
अब तपाईँ जस्तो अब यतैतिर जीविकोपार्जनको लागि जस्तो वैवाहिक सम्बन्ध पनि भयो, घरमा फेरि आमालाई पनि त्यति धेरै उहाँको पनि सन्चो नभएको भन्नुभयो, अलिकति जीविकोपार्जनको लागि समस्या भएको भएन कि बाको सम्पत्तिले आड भरोस भयो?
त्यही हो, हाम्रो अलिक खेत राम्रो छ, थोरै मान्छेले खेत।
कमाउनुको लागि अब यता घर छोडेर कतै जानु पर्यो भनेर हिँड्नु पर्यो, हिँड्नुभयो?
त्यो त हिँडिनँ, अब हिँड्ने कहाँ, कसलाई छोडेर हिँड्ने? आमा सानै उमेरमा बिहा, म मेरो बिहापछि आमा जानुभयो भनेपछि त अब त्यही नयाँ एउटा केटीसँग बस्नुपर्ने।
ए
अब
भनेपछि तपाईँ 15-16 को हुँदै आमा बित्नुभयो, त्यसपछि त सबै जिम्मेवारी नै आफूलाई आइलागिहाल्यो।
15 कटिन भनेपछि अब भनेपछि त मैले कहीँ हिँड्ने चान्सै भएन नि। अब नेपालकी छोरी बिहे गरेर लिएर आएको, अलि ढिला आए रोइदिनु पनि पछि नपर्ने, अनि अब हिँड्ने कहाँ, मेरो त जाने कहीँ चान्सै भएन। अब त्यही हो, खेती गर्ने। अब बिसीमा खेती, गाउँमा पनि बारी राम्रो राम्रै भएको हुनाले मकै टन्नै हुन्थ्यो। मकै, कोदो, बोडी, फर्सी
नगद बनाउनु पर्यो भने तिनै चिजहरू।
नगद बनाउने, धान कुटेर चामल बेचेर, कोदो ढिँडो खाने, चामल बेच्ने।
ए
अनि अब ढिँडो खानलाई त्यही हो, घर त्यो गान्टे मुलाहरू लगायो, गान्टे मुला पनि थिएन, त्यो अर्कै के मुला भन्ने थियो, अनि त्यो मुलाहरू लगायो। कहिले कहिले शेर्पाहरूले मुला ल्याउँथे त्यो किन्यो, आलु ल्याउँथे त्यो किन्यो। अनि एक धान जति दियो उति आलु दिन्थे, एक डालो धान दिएपछि एक डालो आलु आउने।
हजुर, त्यति बेलाको अरू मनोरञ्जनका कुराहरू के हुन्थे गाउँघरतिर अलि बढी नै? त्यति बेला जात्रा मात्राहरू कहाँ कहाँ अलि भव्य जात्रा लाग्ने कहाँ, तपाईँहरू कहाँ कहाँसम्म पुग्नुहुन्थ्यो?
अब घाँसे गीत हुन्थ्यो जात्रा मात्रामा घाँसे, फड्केश्वर र हाम्रो ऐसलहर्क, ऐसलहर्कमा रणनेश्वर महादेवको त्यहाँ जात्रा लाग्छ तिजमा है।
हजुर हजुर, तिजमा त्यहाँ।
त्यसपछि फड्केश्वरमा शिवरात्रिदेखि लिएर विभिन्न बेलामा औँसी, शनिचरी औँसीमा मेला लाग्छ।
तपाईँ चाहिँ यस्तो राम्रो उसमा कतिको लाग्नुभयो एउटा उमेरमा?
अनि रौस त मलाई रौस आउँछ अहिले पनि नाच होइन, हिँडियो पनि म नाच्न पनि जान्दछु, नाच्छु पनि, अलिअलि मौका परे गीत पनि भन्न गाउन सक्छु।
हिँडियो नि त्यति बेला नि, हिँडियो नि अहिले पनि?
त्यसो हुनाले मलाई चाहिँ त्यो मनोरञ्जनमा गाह्रो छ भन्ने छैन। अलिक दिन मैले लेख्ने काम पनि गरेँ पेपरहरूमा, एउटा कविता पनि लेखेँ।
त्यो बेलामा पञ्चायतकालको परिस्थितिमा नेताहरूलाई राम्रो नभने अलिक आफूप्रति
आफ्नो जीवनै गाह्रो बनाउँथे।
गाह्रो बनाउने, राम्रो भन्नुपर्ने कसरी भन्ने भन्दाखेरि अनि मैले एउटा जिल्लाभरिलाई लिएर एउटा कविता चाहिँ यसरी लेखेँ। सिन्धुपाल्चोकको नदीहरूलाई अनि नेताहरूको नाम चाहिँ नभनेर अर्कै एउटा दर्जा दिएर लेखेको छु मैले।
हजुर।
त्यस कारणले त्यो कविताहरू पनि लेखेँ, गीत पनि लेखेँ, भजन पनि लेखेको छु मैले। फर्कन कृष्ण मतिर मुसुक्क हाँसेर लट्ठै पार्यो मुरलीले छमछम नाचेर भन्ने पनि मैले लेखेको छु।
यस्तो सिर्जनामा चाहिँ तपाईँ पहिलेदेखि नै लाग्नुभयो कि पछि लेख्नुभयो?
मलाई केबी मराठा हुनुहुन्थ्यो, उहाँ झापा हो घर, काठमाडौँ बस्नुहुन्थ्यो।
उहाँ चाहिँ कहाँको को?
उहाँ बुढाबुढी दुईवटा छोरी, छोरा छैनन् उहाँका। अनि उहाँले चाहिँ मलाई अति मन पराएर त्यो लेख्ने शैलीहरू चाहिँ उहाँले सिकाउनु भयो।
ए, तपाईँ फेरि त्यसो त अब श्लोकहरूसँग अभ्यस्त त पहिलेदेखि नै हुनुहुन्थ्यो, पहिला पढेकै हो।
अलिअलि जानेकोलाई अब उहाँले लाइन चाहिँ यसरी लेख्दाखेरि ठिक हुन्छ, अब यो शुद्ध अशुद्ध छुट्याउने भयो होइन। त्यसपछि अब त्यसलाई परिमार्जन गर्नुपर्ने कुराहरूलाई भए
कसरी लयात्मक बनाउने अनि
लय अब एक अर्कासँग कसरी जोड्ने होइन।
हजुर,
त्यही अघि मैले भने कविता लेख्दाखेरि उहाँकै प्रेरणामा हो। बले फी बलले कुद्दा इन्द्राणी पछि लागदी, तिर्खा मेट्न भनी बग्छिन् सुदेशना कौशिका नदी। महादेव उही नाथे पार्वती गीत गाउँथिन्, सुखदेव कथा भन्थे मेनका सुन्न आउँथिन्। घुम्थे घुम्थाङको बाटो दुर्वासा मुनिले पनि, उर्वशी चोकटी बस्थिन् बस्थिन् ती चोकटी मुनि। भीम भीमटारामा बस्दा सिरुबारी युधिष्ठिर, ठोके अर्जुनले बाण ठोकर पाएका पछिल्तिर। आए डुल्न भनी इन्द्र मेलम्ची सिन्धुकोटमा, समाचार पुग्यो पहिले सिपा थाङपाल कोटमा। थकाई मार्दथिन् लक्ष्मी थकनीमा बसिकन, गाउँ फर्कको जालले होला हराए रोहिणीकन भनेर लामो छ, तर यति मात्रै मैले भने।
यो तपाईँले आफैले सिर्जना गर्नुभएको?
हजुर मैले आफै गाउँ घुमेरै लेखा हो छ नि। हेर्दै हेर्दैछिन् चौता कालिका माई चौतारा बिचमा बसी, खोलौँ विकासको पर्जा छल्काउँ सुनको कसी। त्यसरी कुबिन्डे कसरी पुग्ने कदमबास पुगेपछि यो जम्मै जोडेको छु कि।
ए,
त अब त्यो चाहिँ के भयो भने म अब राजनीतिकमा हिँड्दाखेरि पशुपति र
अनि कण्ठै रहेछ त फेरि, कण्ठै पनि हुँदो रहेछ तपाईँलाई?
अनि आफैले लेखेको कुरा कण्ठ पनि होइन।
हुँदैन नि कहाँ, त्यो कति ठेलीका ठेली लेख्छन् मान्छेले, कण्ठ हुन्छ।
हाम्रो त यस्तो छ नि त, मलाई गुरुले नै मैले अघि नै भने नि जति पढाएको छ त्यही कण्ठ गर्नुपर्ने के, सिकाइ नै त्यही हो।
ए, पहिलेको सिकाइ त्यही भयो।
अनि त्यो मलाई त एकचोटि उ गरिसकेपछि त जाँदै नजाने के, त्यो हेर्नु ओर्नु केही नपर्ने। त्यो चाहिँ गुरुको कृपा हो। बिना सतका सङ्गले बिनु गुरु कृपाले यस फजिती अवश्यै छुट्दैनन् सकल मनका खेल नदी। सबैभन्दा खेलाडी मन हो। मनलाई लगाम लाउन सक्यो भने त्यो मानिस अगाडि जान सक्छ। यदि मनलाई लगाम लाउन सकेन, मनको भरमा हिँड्यो भने मानिस मानिस रहँदैन। अगाडिको अ झिकेर राख्दाखेरि हुन्छ। ऊ अमानवीय पनि हुनसक्छ, अभिमानी पनि हुनसक्छ होइन। अब ती चाहिँ अ लगाउनु पर्ने अथवा अ झिक्नु पर्ने दुईटा कुराहरू हुन्छन्। त्यसैले मानिसमा हाम्रो 11 इन्द्रिय मध्ये चिन्तन गर्ने इन्द्रिय भनेको त्यसलाई संस्कृतमा लेखिदिया पनि छ, इम कामै कामै ते तस्मै काम समृद्धताम। राम्रो चिन्तन गऱ्यौँ बिहान उठेर भने दिनभरि हामीले चिन्तनमा राम्रा कुरा बाहेक नराम्रो हाम्रो आउँदैन। जब फर्स्ट इम्प्रेसन त लास्ट फर्स्ट नै हामीले चाहिँ गतिलो स्वर सुनेनौँ, राम्रा चिजहरू हेरेनौँ, अनि अब भयो बिहानैदेखि भने त्यो दिनभरि ह्याङ।
अङ्ग्रेजीको ज्ञान पनि तपाईँले कसरी प्राप्त गर्नुभयो? त्यति बेला अङ्ग्रेजी शिक्षा थियो र?
त्यही एबिसिडी पढाउँथे नि त। अनि पछि स्वर्ग जाने बेलामा एबिसिडी पनि पढाउँथे।
एबिसिडी त्यतिखेर पनि पढाउँथे? ए, त्यहाँ चाहिँ एबिसिडी पनि सुरु भइसकेको रहेछ।
त्यो ठुलो वर्णमाला भन्ने किताब थियो, ठुलो वर्णमाला, त्यसमा चाहिँ सबै ज्ञान थियो, सबै थियो।
ए ए ए हो हो, त्यो त हर हिसाबदेखि लिएर
त्यो त अहिले तपाईँको एसएलसी भन्दा माथिको रहेछ त्यो ठुलो वर्णमाला।
चाहिने चिजहरू धेरै चिज थियो त्यसमा।
अब तपाईँको त्यसमा लेखेका कुराहरू मैले दुई तिनजना उसलाई भन्दाखेरि मलाई पिएचडी लेख्न काम लाग्ने रहेछ यो त भन्नुहुन्थ्यो, तर मैले ठुलो वर्णमालामा पढायो होइन। त्यसैले त्यो त्यस्ता कुराहरू थिए कि ठुलो वर्णमाला भन्ने एउटा किताब थियो, हामी त्यसैमा पढ्थ्यौँ। अनि अब त्यो पछि किताबमा त्यो आयो। पहिले त अब लेखेरै गुरुले भनेरै अनि कण्ठ गरेरै गर्नुपर्ने थियो। अब त्यो कण्ठ गरेको कुरा चाहिँ कहिले पनि नबिर्सिने। एउटा कुरा चाहिँ गजब मलाई के लागेको छ भने अहिलेसम्म मैले जति कण्ठ गरेँ मैले बिर्सिएको छैन, मलाई टक्क बेलामा आइहाल्छ होइन। अब त्यो शरीरका बारेमा पढाउँदाखेरिमा भन्नुहुन्थ्यो, मनी त्यही आत्मा हुँ यही शरीरमा लागि म गया, शरीर मर्दा आफै मै मरिगया झैँ पनि माया, अहो अज्ञान मेरो भनिकन त जान्या तरी गया, नजान्या जीव जुन हो उही त फगत फन्दा परिगया। जो जान्दैन त्यही फन्दामा हो।
जो जान्ने त तरिहाल्छ नि। त्यस कारणले अब राजनीतिक जीवनमा पनि मैले धेरै खालको अब नेत्रविक्रम मेरो नाताले मामा पर्ने, 7वटा आमा मध्ये एउटा आमा पट्टिबाट मामा पर्ने।
तपाईँको म राजनीतिक जीवन त्यस्तै गरी अरू सामाजिक जीवनको पाटोमा पनि गफ गर्छु, साथै तपाईँको अब यो जडीबुटीको पनि तपाईँलाई जुन ज्ञानहरू छ, त्यस्तै गरी समसामयिक अहिले सन्दर्भका कुराहरू पनि म जोड्छु।
हजुर हजुर
यो तपाईँसँग किनभने अब त्यो बेलादेखिको अथाह कुराहरू तपाईँसँग छ, त्यो कुरा हामी जोड्छौँ। यो एक बसाइमै अब हामी त्यसमा सक्दैनौँ, तैपनि ती कुराहरू पनि जोड्छु। तपाईँको साहित्यिक, तपाईँको आफ्ना मौलिक सिर्जनाहरू, अन्य कुराहरू, धेरै कुराहरू जान्नु छ। त्यसो भए हुनाले आजको यो बसाइलाई चाहिँ हामी लगभग यहाँ टुङ्ग्याउँछौँ र अर्को खण्डको बसाइमा चाहिँ म यी चिजहरू प्रवेश गर्छौँ र त्यति बेलाका तपाईँका अरू सङ्घर्षका कुराहरू चाहिँ त्यसमा आउनुपर्छ।
हजुर हुन्छ, मैले भोगेको कुरा बिर्सिहालेँ होइन, भनिहाल्छु नि।
त्यसो भए यो खण्डबाट चाहिँ आज हामी अहिले यहाँ छुटौँ।
अब हजुरको आज्ञा।
हस्, हामी अर्को खण्डको पनि हामी कुराकानी गर्छौँ। अहिलेलाई भने हाम्रो बसाइलाई यहीँ टुङ्ग्याउँछौँ।
हस्, thank you.
हस्, धन्यवाद यहाँलाई। उहिलेका कुरामा कुराकानी गर्दै थियौं इन्द्रावती गाउँपालिका वडा नम्बर 5 का रत्नप्रसाद आचार्यसँग। उहाँसँगको कुराकानी टुङ्गिएको छैन, अर्को हप्ता पनि उहाँसँग गफिनेछौं। प्रविधि संयोजनका लागि कौशिला नेपालीलाई धन्यवाद दिँदै उहिलेका कुराबाट म डम्बर रसिक बिदा हुन्छु। रेडियो मेलम्ची सुन्दै गर्नुहोला। नमस्ते।